हेलमेट खोइ।
हाम्रो पालामा यस्तो झोला बोक्दा त पुरै दबिया सबिया हुन्थ्यो पहिला।
साथीहरू, उहाँलाई नचिने कोही पनि छैन होला।
प्रदीप भाइले सम्पूर्ण कुरा विस्तृतमा जानकारी गराइसक्नु भएको छ।
प्रिय साथी, मेरो मुटु मायालु धड्कन। अनि मैले यहाँ को भेटेँ थाहा छ साथीहरू?
पहिलादेखिको प्राचीन बजारै भनौँ न यसलाई चाहिँ, ऐतिहासिक बजार हो।
अन्त यहाँ चाहिँ पार्टीको झन्डा चाहिँ राखेन अरूले, होइन भाइ? Welcome back साथीहरू, एनदर भ्लग है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। अब म चाहिँ अहिले बजार जाँदैछु, अलिकति काम परेर, विशेष कामले। त्यही भएर साथीहरूले बोलाइरहनु भएको छ। अलिकति फोन गरेको रहेछ क्या, मोमो खानु गएको म चाहिँ। के हुन्छ हेरौँ साथीहरू। यो चाहिँ हाम्रो गाउँ यस्तो छ साथीहरू, यसो बाटो यस्तै छ। अन्त गाउँहरूको चाहिँ यस्तै हुन्छ, यस्तै छ क्या। बाटोमा यस्तो नराख्नु पर्ने यार, अनि धेरै दुर्घटना हुने चान्स हुन्छ नि त साथीहरू। केटाहरू कहाँ छ यार? यहाँ मैले आमामा, टोलीहरू त के हो यार? म खाना खाइरहेको क्या।
मेरो पनि भिडियो आयो।
हजुर, हजुर सर, कता आराम हुनुहुन्छ? ए, हाम्रो बाल सञ्चाल। उहाँ चाहिँ फेरि हाम्रो म्याम हुन्छ। ए, मेरो साथी बचपनको सँगै पढेको, कहिलेकाहीँ झगडा परेको क्लासमा। ल, दादा, गोर लागेको छु।
हाम्रो पालामा यस्तो झोला बोक्दा त पुरै दबिया सबिया हुन्थ्यो पहिला पहिला।
कहाँ हामी त्यस्तो खाँदैनौँ, एक्सट्रिम खान्छौँ त।
A few moments later.
आज चाहिँ हाम्रो यो वडा कार्यालयको सौजन्यमा 6 नम्बर वडा कार्यालयमा फोहोर मैला विसर्जन गर्नको लागि हामीले यसरी ड्रमहरू ठाउँ ठाउँमा, यहाँनिर विभिन्न ठाउँमा यो विशेष गरी बक्लुरी बजारको सबै यो वडा कार्यालयले प्रदान गरेर चाहिँ हाम्रो यस वडा कार्यालयको सौजन्यमा चाहिँ हाम्रो बक्लुरी बजार टोल विकास संस्थाका अध्यक्ष शेखरबहादुर कार्कीद्वारा चाहिँ यो विभिन्न ठाउँमा बक्लुरी बजारमा चाहिँ यो फोहोर मैला विसर्जन गर्नको लागि चाहिँ हामीले यसरी अहिले यो ड्रमहरू कटिङ गरेर चाहिँ हामी यहाँ ठाउँ ठाउँमा राख्ने तयारी गरिरहेका छौँ। यसको लागि तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो टोल विकासका अध्यक्ष शेखरबहादुर कार्की आफै लागि पर्नु भएको छ। लगायत हाम्रा 7 नम्बरका युवा समाजसेवी हाम्रो प्यारो भाइ कोशी राजधामीको पनि यहाँ उपस्थित रहेको छ। त्यसै गरी यादव मदन भाइ अनि डिगबहादुर पुसलाल भाइ, सबै भाइहरू हामी मिलेर चाहिँ अब यसलाई ठाउँ ठाउँमा हामी फोहोर मैला जे भए पनि हाम्रो यो बक्लुरी बजार सदरमुकाम हो होइन। उति बेलादेखिको प्राचीन बजारै भनौँ न यसलाई चाहिँ, ऐतिहासिक बजार हो। यसलाई चाहिँ राम्रो बनाऊ, सुन्दर बनाऊ, सफा बनाऊ भन्ने धारणाको साथ हामीले चाहिँ आज यो कार्यक्रमलाई यसरी चाहिँ अगाडि बढाइरहेछौँ। र यस्तै गरी सम्पूर्ण हाम्रो रामधुनी 6मा चाहिँ प्रत्येक ठाउँमा अब फेरि हाम्रो वडा कार्यालयको सौजन्यमा यस्तो फोहोर मैला डस्टबिन चाहिँ वितरण हुने कार्यक्रम रहेको जानकारी गराउँदै अहिले अब फेरि हामी यो ठाउँ ठाउँमा राखेको तपाईँहरूलाई यहाँनिर तस्बिर अथवा भिडियो।
म चाहिँ अहिले होइन, हाम्रो बक्लुरीको युथ भाइहरू, बक्लुरी बजारमा चाहिँ यहाँ चाहिँ हाम्रो शेखर बा, हाम्रो अङ्कलको नाम के पो अरे? शेखर बहादुर कार्की, हाम्रो बक्लुरी बजारको टोल विकास समितिको अध्यक्षको, उहाँको एकलौटी होइन दाजु, एकलौटी के भन्छ यसलाई सहयोगमा यो हाम्रो डिस्पोजल राख्ने, ए भनौँ न फोहोरहरू राख्ने डस्टबिन एकदम उहाँले ठाउँ ठाउँमा राख्ने, बक्लुरी बजार एरियामा ठाउँ ठाउँमा राख्ने कुरा भएको छ। अब यहाँ अब दाइले अघि नै बोलिसक्नु भएको छ साथीहरू होइन। यहाँ कडा होस् हाम्रो बुकेलु, के भन्नु छ हेर्दा यार, मभन्दा ठुलो भइसक्यो त होइन। के छ खबर? अनि स्कुल जाँदैछस्?
हजुर।
ल, यहाँ हाम्रो एकदम मेरो प्रिय साथीले चाहिँ यहाँ बोकिरहेको छ ड्रम। साथीहरू, मैले क्या कति वर्षपछि सँगै पढेको साथी भेटेँ। कता हिँड्नुभएको तपाईँ?
म कलेक्सनमा हेर्दैछु सर।
ल, ल यहाँ चाहिँ हाम्रो डस्टबिन लोडिङ गर्ने कार्यक्रम हुँदैछ साथीहरू। सौजन्य वडा नम्बर 4 कार्यालय बकौरी प्लस हाम्रो शेखर बहादुर कार्की अङ्कलको यसो कार्यक्रम यो हाम्रो डस्टबिन यहाँ ठाउँ ठाउँमा राख्ने कुरा भएर। अनि मैले यहाँ को भेटेँ थाहा छ साथीहरू?
को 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 को?
भोसड़ी के ज्यादा नाटक मत कर।
हाम्रो मैले
ए मलाई भन्नुभएको? अब अलि मिलाउनु पर्यो, फेरि गाह्रो हुन्छ होइन, हल्का तल गर्नु थोरै। ल
फाइनली एमडी भाइलाई भेटिसकेँ है।
एमडी भाइलाई भेटिहाल्नुभयो, मलाई भेट्नुभयो। मेन त के गर्न आउनुभयो तपाईँ बक्लोरी मेरो गाउँ?
ल म यहाँ एकदम यहाँ दाईहरूले बोलाएर म एउटा मिटिङमा आएको थिएँ यसो, अनि एउटा राम्रो कामको लागि आएको थिएँ। ल यहाँ हाम्रो डस्टबिन राख्ने कार्यक्रम हुँदैछ। हाम्रो मदनजी र उहाँलाई नचिने कोही पनि छैन, आउनु।
हामी चाहिँ पाइँदैन।
ल साथीहरू, उहाँलाई नचिने कोही पनि छैन होला,
ए घर घरमा पाउँछ भने हामी चाहिँ पाइँदैन, हाम्रो त फोहोर मैला हुँदैन।
बक्लोरीको लेजेन्डरी।
आउँदैन भने हामी एउटा माइक दे, एउटा माइक they.
र गाइस मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। दाइको हाम्रै गाउँको दाइ हो।
हामीलाई पनि हुनुपर्छ, अरू कुरा हामी जान्दैन नि, हामीलाई पनि हुनुपर्छ।
ल हुन्छ हुन्छ, म पठाइदिन्छु। उहाँको घर अगाडि पनि एउटा डस्टबिनको ड्रम चाहियो अरे साथीहरू, त्यही भएर उहाँको एकदम मिठो गुनासो रहेछ। जस खुसी लाग्छ यार मलाई चाहिँ। अनि सबभन्दा मलाई चाहिँ के यहाँको स्थानीय भाइ बहिनीहरूले यो चाडबाडमा देउसी खेलेर आर्थिक सङ्कलन गरेको पैसाले होइन यो झन्डा राखिदिनु भएको छ क्या। एकदम हो भाइ पनि हो, एकदम बबाल लाग्यो यहाँको स्थानीय भाइ बहिनीहरूलाई, उहाँलाई चाहिँ धन्यवाद। धन्य चाहिँ पार्टीको झन्डा चाहिँ राखेन अरूले होइन भाइ, अन्त ठिक हुँदैन नि त होइन, यसो राम्रो चिज होइन नि त। आफ्नो राष्ट्रियता भनेको राष्ट्रियता हो यार। म चाहिँ अहिले हाम्रो ठाउँ ठाउँमा डस्टबिन राख्ने कुरा हुँदैछ। अनि परब अनि हाम्रो कुन कुन ठाउँमा हुने हो यो
हजुर गुरु, यो चाहिँ अहिले तत्काल बक्लोरी बजारमा छ। यो फेरि आगामी दिनमा चाहिँ हाम्रो 6 नम्बर वार्डभरि नै यसको कार्यक्रमको आयोजना गरिएको छ, वडा अध्यक्षज्यूबाट जानकारी पाएअनुसार।
बजारभरि? हजुर
त्यसै गरी अब हामी चाहिँ अब 7 नम्बरमा पनि यसै गरेर हाम्रो 7बाट हेरिरहनु भएको छ भने जनप्रतिनिधिहरूले कृपया यसको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, ल
यो 5 रहेछ, 5। यो त कता राखिदिनु?
यहाँ हाम्रो अहिले होइन ठाउँ ठाउँमा बकौरी बजार एरियाभरि चाहिँ ठाउँ ठाउँमा यो के भन्छ डस्टबिन डिस्पोजल बक्स डस्टबिन राख्ने कुरा भइरहेछ होइन। ल नेताजी, मेरो प्रिय साथी, मेरो मुटु मायालु धड्कन, के भन्नु छ एक दुई शब्द जाओस् तपाईँको पनि।
राम्रो कार्य भइरहेछ, हामी साथ सहयोगमा छौँ। 6 नम्बर हाम्रो आदरणीय प्रदीप दाई हुनुहुन्छ, हाम्रो अङ्कल, त्यसै गरी हाम्रो शेखर अङ्कल होइन, एकदम साह्रै राम्रो सरसफाइ अभियान होइन।
अनि हाम्रो रामधुनी साथमा चाहिँ कहिले हुने हो?
रामधुनी साथमा अब बिस्तारै हाम्रो होइन, अब हाम्रो अहिले वडा हातमा छैन, अब विशेष होइन त्यो।
अनि ठिक छ, वडा हातमा नभए पनि हामीले होइन अब हामी युवाजन अब युथहरूले के गर्नु पर्यो क्या।
ठिक छ, ठिक छ।
ल हाम्रो चलिरहेछ। हेलमेट खोइ, हेलमेट खोइ, चलानी काट्नुपर्छ। उहाँले चाहिँ हेर्नु हेलमेट नलाइकन आएको। ओ केटा एउटा क्युआर गरिदेऊ त। चलिरहेछ साथीहरू बवाल तरिकाले। ल ए बिल्ला भाइ के छ यार, ल तँलाई मेरो च्यानलमा बवाल ध्वस्तै welcome छ यार भाइ। ल साथीहरू, भाइको पनि च्यानल छ कि सब्सक्राइब गरिदिउँ, साइकल किङ होइन भाइलाई खतरा उहिले हामी चाहिँ साथीहरू। ए जता तता मलाई छोरो भन्दा पनि होइन यतिको चाहिँ कार्य चाहिँ बबाल लाग्यो है। हाम्रो आदरणीय हाम्रो शिव के अरे शेखर बहादुर कार्की र कार्की अङ्कल र अनि हाम्रो प्रदीप दाई हुनुहुन्छ, एकदम सबको लोकप्रिय बनिसक्नु भएको छ हाम्रो अङ्कल र प्रदीप दाई। बबाल लागेको छ। अहिले हामीले चाहिँ ठाउँ ठाउँमा डस्टबिन राख्ने कार्य भइरहेछ होइन। मेरो पछाडि चाहिँ अनि देखिरहनु भएको छ नि, यता पछि मेरो बडीगार्डहरू साथीहरू है, उता चाहिँ हाम्रो फेरि जेरब दादा हुनुहुन्छ एकदम आदरणीय, यता पछाडि मात्र है। अनि साथीहरू एउटा कुरो के भनेको गरिरहेको छु भने तपाईँहरूलाई ट्र्याक्टर चाहियो भने खेतजोत गर्नु होइन, अनि घर बनाउनु निर्माण सम्बन्धी कन्स्ट्रक्सन लाइनको सम्बन्धी काम चाहियो भने हाम्रो आदरणीय दादा जेरब दादालाई सम्झिनु होला है साथीहरू, बवाल तरिकाले है। एकदम मेरो नाम लिनु भयो भने तपाईँलाई 50% डिस्काउन्ट, भाइले बोलिदिइहाल्यो यार। ल साथीहरू, अलिकति हामी यहाँ बिहिबारे चोकमा पनि हामी बिहिबारे चोकसम्म आइसक्यौँ।
अब यसरी हामीले चाहिँ आजको यो कार्यक्रम चाहिँ गऱ्यौँ। सम्पूर्ण सहभागी हाम्रो साथीभाइहरू लगायत सम्पूर्ण हाम्रो भिडियो बनाइरहनु हुने भाइलाई पनि धन्यवाद भन्दै यो चाहिँ अब हामीले गर्नुपर्ने पहिलेबाटै थियो।
गर्दै गर्दाखेरि पहिले टिनको हुन्थ्यो, टिनको चाहिँ मकेर जाने होइन।
हो।
त्यसले गर्दाखेरि यसपालि चाहिँ यो केमिकलको ड्रमलाई नै हाम्रो वडा कार्यालयले उपलब्ध गराएर चाहिँ बक्लुरी बजार टोल विकास संस्थाका हाम्रो अध्यक्ष शेखरबहादुर कार्की दाईको नेतृत्वमा हाम्रो 7 नम्बर वडा देखिरहनुहुन्छ भाइहरू, कोशी भाइ, यादव भाइ, डिकबहादुर साथीहरू, मदन भाइ, पुसलाल, सबैजना हामी यहाँनिर रामकुमार लगायत हामी सबै उपस्थित भएर चाहिँ हामीले अहिले यहाँ 15वटा यो फोहोर डस्टबिन चाहिँ राख्ने कार्यक्रम गऱ्यौँ।
डस्टबिन।
र राख्दै गर्दाखेरि हामीलाई हेरिरहनु हुने महानुभावहरूलाई हाम्रो अनुरोध छ, यो राख्यौँ भनेर राख्यौँ मात्रै होइन, यो देखाउनको लागि मात्रै राखेन। यो बनाउनुको तात्पर्य चाहिँ यो राखेपछि यसैमा चाहिँ फोहोर फ्यालौँ र यो फोहोर फ्यालेको फोहोरहरूलाई चाहिँ हाम्रो नगरपालिकाको जुन गाडी आउँछ फोहोर उठाउने, त्यो गाडीले उहाँहरूले आफै व्यवस्थापन गरेर लानुहुन्छ भन्दै अबको दिनमा 6 नम्बरबाट हामीले गऱ्यौँ। 7 नम्बरमा हामीलाई पनि हेरिरहनु भएको छ भने जनप्रतिनिधि लगायत हाम्रा कोही अग्रज नेतागण हुनुहुन्छ होला सायद विभिन्न पार्टीका, उहाँहरूलाई पनि अनुरोध छ यस्तो कार्यक्रम चाहिँ बक्लोरी साबिक बक्लोरी गाविसभरि नै भइदिए 6 र 7मा। यसले गर्दाखेरि हाम्रो नगरपालिकामा पनि अलिकति उहाँहरूलाई पनि नगरपालिकाबाट पनि केही पहल हुन्छ भन्ने मैले चाहिँ अपेक्षा राखेर अब यसको बारेमा केही टोल विकास संस्थाका हाम्रा अध्यक्षज्यूलाई भनिदिन म अनुरोध गर्दछु।
ल, प्रदीप भाइले सम्पूर्ण कुरा विस्तृतमा जानकारी गराइसक्नु भएको छ। अब मेरो तर्फबाट म चाहिँ के भन्न चाहन्छु भने अब यो डस्टबिन त भयो, अब यो बत्तीहरू पनि सबै गएका छन् यो बर्खाको कारणले गर्दाखेरि। र अब यो 2-4 दिनको बर्खा पछाडि या दसैँ अगाडि तिज पछाडि लगतै यो बत्तीहरू पनि सम्पूर्ण बनाइदिने प्रतिबद्धता जाहेर गर्दै म टोल विकासको अध्यक्षको नाताले यो पनि 2-4 दिनमा हुन्छ भन्न चाहन्छु। ल, यति नै हो कुरो।
धन्यवाद, धन्यवाद।
साथीहरू, अहिले हाम्रो ठाउँ ठाउँमा होइन डस्टबिन राख्ने कार्यक्रम सम्पन्न भइसक्यो। अनि सम्पूर्ण रामधुनी 6 बजार एरियाको बासिन्दाहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि यो तपाईँहरूले डस्टबिनको चाहिँ सही सदुपयोग गरिदिनु होला है। यसो अब तपाईँहरूले पनि कुहिने नकुहिने फोहोरहरू राखिदिनु होला मिलाएर, यसरी है सुरक्षित तरिकाले चलाइदिनु होला। यतिलाई भन्दै म पनि बिदा लिन्छु। Bye bye.